छन्। जनयुद्ध लडेका योद्धाहरूलाई चाहिँ आतङ्ककारी भनेर भनिरहेका छन्। र अहिले चाहिँ यहीँतिर हाम्रो घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ, साँच्चीकै उहाँहरू चाहिँ आतङ्कवादको लागि चाहिँ घाइते अपाङ्ग हुनुभएको हो। कुन आतङ्क गर्नु, आफ्नो कुन स्वार्थ पूर्ति गर्नको लागि कुन आतङ्क मचाउने बेलामा उहाँहरू चाहिँ घाइते अपाङ्ग हुनुभएको। हाम्रो शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रियजनहरू चाहिँ हाम्रो सहयोद्धाहरू कुन स्वार्थ पुरा गर्नको लागि चाहिँ आतङ्कवाद, कुन आतङ्कवाद मचाउने बेलामा चाहिँ उहाँहरू आतङ्ककारी भएको। यो कुराले चाहिँ जब चाहिँ मान्छेहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ हैसियत औकात नपुग्ने दुई चारजना चाहिँ सुकुलबुन्दाहरू, दुई चारजना चाहिँ अब चाहिँ नामका चाहिँ दिग्गज विद्वानहरूले चाहिँ आतङ्कवाद र आतङ्ककारीहरू चाहिँ भनिराख्दाखेरि साँच्चीकै नराम्रोसित पिर लाग्छ। त्यस कारणले तपाईँ हामीले सबैले आफ्नो ठाउँबाट जो जहाँसुकै रहौँ, तपाईँ काङ्ग्रेसमा रहनुहोस्, तपाईँ एमालेमा रहनुहोस्, तपाईँ अरू कुनै ठाउँमा रहनुहोस्, तपाईँ प्रचण्डकोमै हुनुहोस्, जहाँसुकै रहनुहोस्, यो ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। म अघि भनिसकेँ होइन, पार्टी जनयुद्ध त्यो बुर्जुवाहरूको गफ गर्ने चाहिँ अखडामा चाहिँ आइसकेपछि अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा, को कारण छ भन्ने कुरा धेरै ठुलो विषय होइन। त्यस कारणले कहाँनिर भन्नुहुन्छ भनेपछि हामीले सबैले आफ्नो ठाउँबाट जहाँसुकै रहौँ, जेसुकै समस्यासित झेलिरहौँ, जुनसुकै विचार जुनसुकै पार्टीमा आबद्ध रहौँ, जो आतङ्कवादको चार्ज लगाइराखेका छन् यसको चाहिँ आफ्नो ठाउँबाट हामीले सक्दो प्रतिवाद गर्नुपर्छ। प्रतिवाद गर्ने तपाईँ हामीले हो। जो प्रतिवाद गर्ने मान्छेहरू चाहिँ के हो भन्नुहुन्छ भनेपछि त्यो आतङ्कवादको चार्जको प्रतिवाद गर्ने हैसियत औकात गुमाएकाहरूले चाहिँ प्रतिवाद गर्न सक्दैन। यसको प्रतिवाद गर्ने भनेको तपाईँ हामीहरूले र चाहिँ यसको प्रतिवाद गर्नुहुनेछ, गर्नुपर्छ भन्ने कुरा तपाईँसित माग गर्दै र यही शुभकामना दिँदै र आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउँछु।
धन्यवाद।